आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। यही पुस 10 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मोत्सव अर्थात् क्रिसमस मनाइयो। अब नयाँ वर्ष 2025 सुरु हुँदैछ। यो नयाँ वर्ष सबैको निम्ति आशिषमय होस् भनी मेरो हार्दिक शुभकामना र परमेश्वरसँग प्रार्थना छ। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 2 अध्यायको 13 देखि 20 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आजको सन्देशको शीर्षक छ येशू सबैको लागि। यस खण्डमा गोठालाहरू आफ्ना भेडाहरू राति चौरमा बसेर रखवाली गरिरहेको बेला अचानक एउटा स्वर्गदूत देखा परेको, तिनीहरूका वरिपरि ज्योति चम्किएको र ती स्वर्गदूतले तिनीहरूलाई एक महान सन्देश दिएको र त्यो सन्देश ती गोठालाहरूले अरूलाई पनि दिएको कुरा उल्लेख गरिएको छ। ती स्वर्गदूतले गोठालाहरूलाई दिएको सन्देश अत्यन्तै महत्त्वपूर्ण सन्देश थियो। आजको सन्देशले हामीलाई मुख्य चारवटा कुरा सिकाएको छ। पहिलो, येशू सबैको मुक्तिदाता। यहाँ एकजना स्वर्गदूतले गोठालाहरूलाई यसो भनेर दर्शन दिए, हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। बाइबलले यो बताएको छ कि सबैले पाप गरेका छन् र परमेश्वरबाट टाढा भएका छन्। त्यसको अर्थ संसारमा जन्मेको प्रत्येक मानिस पाप र मृत्युको बन्धनमा छ र शैतानको बन्धनमा छ। यसकारण मानिसलाई मुक्ति चाहिन्छ। मानिसलाई मुक्ति दिनलाई नै उहाँ मानिस भएर जन्मनुभयो, मुक्तिको प्रचार गर्नुभयो र आफै बलिदान हुनुभयो। मुक्तिको निम्ति उहाँले सबै काम गरिसक्नुभयो। उहाँ माथि विश्वास गर्ने हरेकले मुक्ति पाउँछ, जुन मुक्ति येशूमा मात्र छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। येशूमा पाउने मुक्ति तपाईँको लागि पनि हो। दोस्रो, येशूमा परमेश्वर पिताको महिमा। येशू यस संसारमा परमेश्वर पिताको महिमा गर्न आउनुभयो।
अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र यसो भनेर परमेश्वरको स्तुति गाए, सर्वोच्चमा परमेश्वरलाई महिमा। येशूले कसरी परमेश्वर पिताको महिमा गर्नुभयो? उहाँ आफै परमेश्वर हुनुहुन्छ, तर उहाँ मानिसको रूप लिएर यस संसारमा आउनुभयो। उहाँलाई परमेश्वरको पुत्र पनि भनिएको छ। उहाँ यस संसारमा जुन जीवन जिउनुभयो, उहाँले आफ्नो जीवनबाट परमेश्वर पिताको महिमा गर्नुभयो। उहाँले मानिसको बिचमा जुन सेवा गर्नुभयो त्यो परमेश्वर पिताको महिमाको लागि थियो। उहाँले गरिब, दुखी र असहायहरूलाई सहायता गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो, मरेकाहरूलाई जीवित पार्नुभयो। यस्ता अनेकौँ आश्चर्य कर्महरू गर्नुभयो। ती आश्चर्य कामहरू मानिसहरूमा चमत्कार देखाउनको लागि गर्नुभएको थिएन, तर मानिसहरूको सेवाको लागि र परमेश्वरको महिमाको लागि थियो। अन्तमा सम्पूर्ण मानव जातिको पापको निम्ति आफै बलिदान हुनुभयो। यसैबाट उहाँले परमेश्वर पिताको महिमा गर्नुभयो। हामी सबै यस संसारमा जे गर्छौँ परमेश्वरको महिमा गर्नुपर्छ। तेस्रो, येशू सबैको शान्तिदाता। यहाँ ती स्वर्गदूतहरूले यसो भनेर भजन गाए, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। पापको कारण मानिसहरू अशान्ति र पीडामा छन्। बाहिरी रूपमा, बाहिरी जीवनमा शान्ति देखिए तापनि भित्री जीवनमा मानिसहरू अशान्तिमा छन्। ती मानिसहरूले मात्र साँचो शान्ति पाउँछन् जोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। कोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ? तिनीहरूसँग जसले आफ्नो पापको पश्चाताप गर्छन्, उहाँमा विश्वास गर्छन् र उहाँलाई आफ्नो हृदयमा मुक्तिदाताको रूपमा ग्रहण गर्छन्। येशू शान्तिदाता हुनुहुन्छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशूले दिने शान्ति हृदयको शान्ति हो, त्यो वास्तविक शान्ति हो। त्यो शान्ति तपाईँको लागि पनि हो। चौथो, येशूमा जीवन परिवर्तन। यहाँ गोठालाहरूको बारेमा जुन कुरा दिएको छ, जसले स्वर्गदूतबाट येशूको बारेमा अत्यन्तै महत्त्वपूर्ण सन्देश सुने, उहाँलाई देखे अनि अत्यन्तै आनन्दित भए। येशूको बारेमा तिनीहरूले जे कुरा सुने त्यही कुरा अरूलाई पनि बताए। अन्तमा उनीहरूले परमेश्वरको महिमा गरे। त्यो उनीहरूको परिवर्तन थियो। येशूमा भएको विश्वासद्वारा मानिसको जीवन परिवर्तन हुन्छ। त्यो परिवर्तन अरूले पनि देख्छन्। येशूले तपाईँलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। येशू सबैको लागि भन्ने विषयमा आज हामीले मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, येशू सबैको मुक्तिदाता। दोस्रो, येशूमा परमेश्वर पिताको महिमा। तेस्रो, येशू सबैको शान्तिदाता। र चौथो, येशूमा जीवन परिवर्तन। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.